नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
आया। ओहो।
के भयो बा? बिरामी जस्तो पो देखिनुहुन्छ त।
खै छोरी, पुरानै रोग बल्झिया जस्तो छ। हात खुट्टा पनि कट कट खाइरहन्छ। भित्र गएर मालिस गर्ने औषधि पनि ल्याउन सकिनँ छोरी।
अनि अघि नै फोन गरेर मलाई बोलाउनु पर्दैन त बा? हेर त कति बेरदेखि सहेर बस्नु भएको कुन्नी। ल पर्खनुहोस् है त बा, म मालिस गर्ने औषधि लिएर आउँछु।
हुन्छ छोरी। बुढेसकालमा यसलाई छोरी बनाएर राखियो, यसले दुःख पायो भने त मलाई पापै लाग्छ। आया।
बा, औषधिको सिसी त खाली छ त, यही होइन र?
हुन त यही हो नि छोरी, रीति नै सकेछ।
बालाई साँच्चै गाह्रो भएको भए जाउँ त बा स्वास्थ्य चौकी।
अब त्यो ताल चलाएको ढोका मात्रै हेर्नलाई के जानु स्वास्थ्य चौकी छोरी। बरु दारीकोमा होला मसाज गर्ने औषधि, त्यहाँ गएर लिएर आउनु भए। अलिकति तङ्ग्रिन सक्यौँ भने त निकै जाति हुन्थ्यो। आया।
हस् बा, म लिएर आइहाल्छु है।
छोरीको कन्यादान गरेर प्राण त्याग्छु भनेको जिन्दगीले नै झुक्क्याउँछ कि क्या हो। आया।
दारी बा, ए दारी बा।
के भयो सरस्वती? निकै दुखी पो देखिन्छौ त, के भयो?
हेर्नुहोस् न दारी बा, बालाई फेरि हातखुट्टा दुख्ने बिरामीले छोए जस्तो छ। तपाईँसँग मालिस गर्ने औषधि छ कि भनेर आएकी।
छ बा, छ, भित्र छ। होइन, काई साहबको त्यो पुरानो रोग फेरि बल्झ्यो कि के हो बा?
अँ दारी बा, बुढो मान्छे कतिखेर के दुख्छ के पत्तै हुन्न, बरु औषधि चाहिँ ल्याइदिइहाल्नुहोस् न।
हुन्छ हुन्छ, यही एउटा दाउरो चिर्न बाँकी छ, यो एउटा दाउरो चिरेर ल्याइदिइहाल्छु है। आत्तिनु पर्दैन, म ल्याइदिइहाल्छु। यही एउटा हो। आया।
के भयो दारी बा?
केही होइन बा, यो 40 कटेर 41 लागेको, यो शरीरले अलि पत्तो पाएन जस्तो छ।
छिटो औषधि ल्याइदिनुहोस् न दारी बा, उता बालाई गाह्रो भइसक्यो होला।
हुन्छ छोरी, म ल्याइदिइहाल्छु। आइया, बुढालाई औषधि पनि दिउँ कि नदिउँ भयो, अचानक आफ्नै हालत खराब भयो। थलै परिन्छ कि क्या हो? मरिजा डाम्न, तेरो सत्यानाश होस्। ल हेर त, अलिकति भएको औषधि पनि बिरालोले घोप्ट्याइदिइहालेछ।
यत्रो बेर भइसक्यो, ल्याउनुहुन्न त।
सरस्वती, के भन्न आयो? बा हुनुहुन्न र घरमा?
हुनुहुन्छ, मालिस गर्ने औषधि माग्न आएको, खै भित्र जानुभएको थियो लिन भनेर आउनै भएको छैन।
ए हो र, पख ल म हेरेर आइहाल्छु। बा?
ए भगवान।
बा, लौ न के भयो?
दशा छोरी दशा, दाउरा चिर्दै थिएँ, अचानक ढाड सर्क्यो, बरु छोरी मुला साग सम्झी कहाँ जाऊ त, त्यो मालिस गर्ने तेल छ तिनका, छिटो ल्याइहाल। मरिसकेँ म।
मुला साग काका, ए मुला साग काका,
किन के भयो? मुला साग काका हुनुहुन्न, के भन्नुपर्छ मलाई भने हुन्छ।
तपाईँकोमा मालिस गर्ने तेल छ? हेर्नुहोस् न बुवाको एक्कासी ढाड सर्यो भने।
ए हो र, भनेपछि बुढाको पनि दिन आयो है। बुढा भेट्ने बित्तिकै 24 वर्षीय जोस निकाल्थे, फला परेछन् है। मलाई त एकपल्ट एकदमै भेट्न मन लागेछ भने।
मालिस गर्ने तेल छ भने लिएर हिँड्नुहोस् न त नि। अर्काको दुःखमा हाँस्नुपर्छ तपाईँलाई? जे भने आफन्त नि तपाईँको।
त्यही आफन्त भएर त हाँस्न मन लाग्छ नि। बुढाले कम दुःख दिएर आफन्त भएको छन्। विगत सम्झिँदा त बुढालाई टपक्क टिपेर धरारा फालिदिउँ जस्तो लाग्छ। के गर्नु, भूकम्पले धरारा भत्काइहाल्यो।
होइन के भाषण दिइरा? खुर्कन तेल छ भने दिनुहोस्, नत्र तपाईँको पनि बा कस्तो हात बनाउनु नपरोस् नि।
अच्छा, दिन डाँडै मेरै घरमा आएर मलाई नै धम्की दिने? दिन्न, भए पनि दिन्न, के गर्छस्?
अरूले जस्तै व्यवहार गर्यो अरूले पनि त्यस्तै व्यवहार फर्काउने हो। तिम्रो पनि ढाड सड्किजाओस्, मेरो सराप हो।
लु भो, कस्ता कस्ता कहाँ गए हात्ती कमिलाको शरणमा। यो कलियुगमा तिम्रो श्राप लागे लागै हो। होइन, म पनि मेरो फुफूको भदैको ज्वाइँको सालो बोलाउँ क्या हो? योसँग ल पारेर पुरानो दुःख सबै उसुल गर्नु पर्ला जस्तो छ।
चम्सिर काकी के हो एक्लै बरबराएर बसिज्यौ त?
दारीको छोरी आथी, कति नै बुढालाई मालिस गर्ने तेल चाहियो रे।
ए अनि दिएर पठायौ त?
दिनलाई हुनु परेन, थर्काएर पठाइदिए। छैन भन्दा आफ्नै इज्जत जान्छ।
इज्जत त ठुलो पो रहेछ त। भुइँमा सुत्दा चिसो लागेर मरेको बाउको श्राद्ध गर्दा चाहिँ खाट दान गर्ने समाज हाम्रो। कसको इज्जत कति छ बयान गरिराख्नु पर्दैन हामीलाई।
खुब बढायो होइन इज्जत? अस्ति मुला साईलाई थर्काइ भन्थे, आज रियासालाई थर्काइ भन्थिन्, आफै थर्केर बसेर रहेछौ त। हाउडे हाउडे कुरा गर्ने।
होइन है बान्द्रे, हामी जस्ताले धन कमाउन चाहने धनीकै छोरी फसाउनु पर्ने हो त। हे दैव, कस्तो बाटो दियो नि तिमीले।
इस बेलामा बुद्धि आफू पुर्याउँदैछ, अहिले भगवान्लाई दोष दिन्छस्?
त्यही त नि, पढ्ने बेलामा कागजको डल्लो बनाएर मास्टरले हान्ने तै होइन।
त्यही त है, कम मजा आउँथ्यो कागजको डल्ला पारेर मास्टरनीको फुलफुट्टे चोलीमा सुत्त हान्दा। धन्यवाद हुरुर, तैँले आज मेरो बालापनको रोमान्टिक मुडमा फर्काइदिस्।
ए फर्किनै सक्छ त? उता फर्की त, प्याकुले आउँदैछु।
अब बोक्रेको पनि अत्तो पत्तो छैन, त्यसलाई पनि कसैको खाँचो छ क्या भट्टे। जा
जा भट्टे जा, वर्षौँदेखि तँभित्र दबिएर बसेको मायाको पुजारीलाई आज बाहिर निकाल्ने।
साँच्चै जाम त?
जा भट्टे जा, आज तेरो ग्रह दशा चाहिँ जगदम्बा सिमेन्ट भन्दा पनि बलियो छ। जा जा।
ल म गएँ है त।
हुरुर, यसलाई प्याकुलीसँग सेटल मिलाउनु पाए त मेरो त रिया त छँदैछ नि यहाँ। तँलाई त दाइ बनाइसक्यो नि, बाँकी गाउँमा भएको म एक्लै हो, मैले सेटिङ मिलाउनु पऱ्यो नि।
त्यो दारी बुढाको अझै मलाई विश्वास छैन, त्यो छोरी कहाँबाट टुप्लुक्क जन्मी।
हेर बान्द्रे, तँ ठुलो कुरो नगर, रियासा चाहिँ मेरै हुनुपर्छ, कुरा बुझिस्? ए नगर न, बरु त्यहाँ अगाडि हेर्न, भट्टेले प्याकुलीलाई पठाउन लगाइसक्यो।
फुल भनेको फुलिरहन्छ, एउटा भमरा पहिलो गएर के भयो त प्याकुली, अर्को भमरा त डुलिरहन्छ।
होइन फेरि के गर्नु गयो यो रोनाल्डो? रियासा तिमी यहीँ पो कति बेला आएको त? यतै आऊ न, सिट खाली नै छ क्या, मनको ढोका पनि खुल्लै छ।
आफूलाई त ढोकाभित्र यत्तिकै छिर्ने बानी छैन, फुटाएर छिर्ने बानी छ। तिम्रो नि फुटाउनु पऱ्यो हो कि क्या हो?
ओहो मलाई त अलिक गाह्रो भयो, च्याप्यो, म गएँ। हुर हुर।
यसरी घुरेर नहेर न प्याकुली, जिन्दगी लामो छ, त्यो लामो यात्रामा कोही न कोहीको साथ त चाहिहालिन्छ नि।
ओए त आफ्नै गाउँका दिदी बहिनी चेलीबेटी रिसाउँछस्?
ल आ आ आ।
आफ्नै गाउँका चेलीबेटी
ठोक बान्द्रे ठोक, यो अचेलभरि खुर्ला छोडे साँडे जस्तो भएको छ। यस्ता मातेकालाई त यसरी नै ठिक पार्नुपर्छ एक बारको जुनीमा। ठोक।
आया, यो बान्दर नकुट्न भने मलाई गाह्रो भइसक्यो। आया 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 आया।
त आफ्नो गाउँका दिदीबहिनी चिन्ने गर, नभए तेरो करङ निकालेर सारङ्गी बनाएर नयाँ धुन निकाल्छु म। हिँड पाके।
कहाँ जान्ला ती साइतै बिगारेर मर्यो तँलाई। खाइस
हड्डी देख्यो भने कुकुरले पनि आफ्नो साथीलाई धोका दिन्छ भन्थे, हो रहेछ। गाह्रो छ हौ मलाई।
अब आफूले मन पराएको केटीले उसले मलाई मन पराउँछ कि पराउँदिन?
हात तेरी टेन्सन नलि के बान्द्रे, एकैचोटि म तँलाई मन पराउँछु भनेर त कहाँ भन्छ त। कोसिस गरेको हार हुँदैन क्या एक बारको जुनीमा।
हो, म लागि पर्छु, प्रेम प्रस्ताव चाहिँ राखिरहन्छु।
साँच्चै बान्द्रे, तँलाई अहिलेसम्म कसैले प्रेम प्रस्ताव राखेको छैन?
छ नि, अब सबै तेरो अनुहार परेकाले मात्र प्रेम प्रस्ताव राखेका छन्। अब त जस्तो बुढीलाई मेरो जीवन साथी बनायो भने जिन्दगी सकिएन।
के रे, तैँले मलाई नराम्री भन्न खोजेको?
ल ल, राम्री छेस् राम्री छेस्, त खुसी हुन्छेस् भने मलाई झुट बोल्न कुनै आपत्ति छैन, राम्री छेस्।
खुब मस्का मस्की चलिरहेछ होइन? ओइ बुढी, दिनदाडै यसरी मस्केर हिँड्न लाज लाग्दैन?
थुक्क यो बोक्रे सोल्टीको बुद्धि। जब सँगै हाँस्दा हिँड्दा शङ्का गर्ने केटासँग नि के बस्दैछ प्याके, डिभोर्स गर्दे। बरु तँलाई योभन्दा धेरै राम्रो केटा म मिलाइदिन्छु। अहिले कतारमा गएको छ, आउँछु भन्दैछ, त्यहीसँग तँलाई।
के रे, हड्डीदेखि मेरो बुढीलाई मेरै अगाडि भड्काउनु खोज्ने? यो आन्द्रेलाई त आज म पुकपुकै पार्छु। खुब गतिलोको सङ्गत गरेका छस्, यस्तै हो भने आफूले पनि ब्याकअप राख्नु पर्ला जस्तो छ।
ए मालिस मालिस मालिस, खुट्टा दुखेको, हात दुखेको, कम्मर दुखेको, ढाड दुखेको, दाँत दुखेको, चित्त दुखेको, पित्त दुखेको, आयो मालिस मालिस, ल आयो।
भैया जिउ दुखेको पनि निको पार्छौ?
भन्नु। हे माथा पिचा, हामी मरेको मान्छे बिउजाउँछौँ, तपाईँ ढाड दुखेको कुरा गर्नुहुन्छ? खै कता दुखेछ देखाउनुहोस् त, हामी झटाक्से उपचार गरिदिन्छु।
ए यहाँ पछाडि दुख्छ।
यो दबाई देख्नु भएछ? तपाईँहरू हामी तराईको मान्छे भनेर हेप्नुहुन्छ, मदुवाल गर्नुहुन्न नि। यसमा 9999वटा शुद्ध आयुर्वेदिक औषधि मिसाएर बनाएछु, चान्चुने औषधि हो। मलाई पत्ता भइसक्यो नि, तपाईँ जस्तो यो कपडामा पैसा खर्च गर्ने कन्जुसाइ गर्ने मान्छेले यो दबाई किन्न सक्नुहुन्न। तर तपाईँको जुन थोपडा देखेपछि मलाई बडा दया लाग्यो। तपाईँ लिनुहुन्छ भने हामी मिलाएर दिन्छु।
के म तिम्रो किडनी किन्न आएको हो र? जब एउटा झोल बेच्दा पनि रामायणै सुनाउनु पर्छ। कति हो यसको पैसो?
हुन त यो अरू मान्छेहरूलाई 2500 3300मा मैले बेच्दैछु, तपाईँलाई भनेपछि 1100 रुपियाँ दिनुहोस्।
जब 1100 रुपियाँ, कति नै लाखौँ पर्ने जस्तो गर्छ।
के हेर्नुभएछ दायाँ बायाँ?
खाता खै त, कि दिमागमै टिप्नी गरेछ?
राम राम राम, हजुर के भन्नुभएछ? यो नयाँ गाउँमा न म तपाईँलाई पहिचान्छु न तपाईँ मलाई पहिचान्नुहुन्छ। यो खातामा लेखेपछि नि हजुर त्यो खाताको पाना मात्रै भरिन्छ, पेट भर्नु परेन हजुर।
ल मसँग यति मात्रै छ, लिने भए ल्याऊ, नत्र म त लुटेर हिँडिदिन्छु। यो गाउँको डन हो नि म त। ल्याऊ।
ठिक छ हजुर, तपाईँकै हातबाट बुहुनी भएछ, बडा खुसी लाग्यो। अब नहुनु भन्दा त बुहुनी हुनु राम्रो।
लगाएपछि मजाले हिँड्न त सकिन्छ नि।
फिकर नट हजुर, यो दबाई लगाएपछि मान्छेहरू हिँड्नुको कुरा गर्नुहुन्छ, कुछ गुटुङटुङ।
ल ल गएँ है।
ल के गर्ने हजुर, यो चिलाउनेको झोल कोही रुपियाँमा किन्न मान्दैन, 100 रुपियाँ त आयो। यस्तो भएपछि मलाई लाग्छ कि यो गाउँमा लाख रुपियाँ कमाइ हुन्छ। ए ल मालिस मालिस आयो।
सर्से होइन, हतारिँदै कहाँ हिँडे कि? फेरि निराश पनि देखिन्छस्, के भयो तँलाई?
मलाई त केही भएको छैन। हेर न बट्टे, बा फेरि थला पर्नुभयो, त्यही भएर मालिस गर्ने तेल खोज्दै हिँडेँ कि कहीँ पाइनँ।
ओहो, बुढा खुस्किन लाग्यो कि क्या हो? यदि यो तेल लगेर मैले बुढालाई आफ्नै हातले लगाइदिएँ भने त सर्सेको हात मेरो हातमा दिन पनि बेर लाउँदैनन्। त्यसपछि त आफ्नो ढाडको उपचार त युरोप छिरेर गर्दा पनि हुन्छ नि।
ए भट्टे, के सोचेको, के भयो?
केही होइन, केही होइन। ए मैले ल्याएको छु तेल। हिँड, म काजी बाउलाई आफ्नै हातले तेल लगाएर मालिस गरिदिन्छु।
हो र? ल जाउँ उसो भए।
हिँड।
चिन्ता नलिनुहोस् का काजीबा, परिस्थितिलाई बुझ्नुपर्छ। त्यो सरस्वती नानीले मालिस गर्ने तेल लिएर आउँदै होली, त्यो तेल लगाएपछि त चट्टै हुन्छ।
खैसापट्टि चट्टै हुन्छ कि मान्छे नै फ्याट्टै हुने हो? एक घन्टा भइसक्यो।
ए तेरी राम्रो काम हुनलाई समय लाग्छ का काजीबा। ऊ आइपुगे त।
नआत्तिनुहोस् बा, ठिक हुन्छ अब।
खै सापट्टि गएको उता जाउँ, म काजी बाउलाई तेल लगाइदिनु परेन।
हेर्न फेरि फटक्कै खुट्टो नागेर यताबाट घुमेर आउन सकिनस्।
अब ढोका आउँदा आउँदै झ्यालबाट को छिर्छ र? बरु तिमी चाहिँ यहाँबाट बाटो लागिहाल, हामीलाई हाम्रो काम गर्न देऊ के। फेरि बुढा फ्याट्टै गयो भने त आरोप जति तिम्रो टाउकोमा खन्नेला फेरि।
मेरो चाहिँ होइन कि, बरु मलाई तेरो भरोसा छैन। मलाई सधैँ काई साहबले हेपेर बोल्ने मान्छे आज किन यसरी अघि सर्यो छ का यो? काई साहब, दालमा केही कालो छ का?
हे कस्तो झर्को लाग्ने गरी बोलेको क्या भट्टु, बालाई तेल लगाइदेऊ न छिटो, कस्तो गाह्रो भइसक्यो होला।
के को तेल हो यो? यो लगाएपछि म तग्रिन त सक्छु नि है।
आत्तिनु पर्दैन के काजी बाउ, यो लगाएपछि तपाईँ फ्याउरो कुदे जसरी कुद्न सक्नुहुन्छ।
त्यसो भए लगाइदिएका तेल, बुढालाई छिटो कुदाउनु पर्यो।
चुप लागेर बस न, लगाइदिइहाल्छु नि। काजी बाउ कहाँनिर दुख्या रे?
यहाँ ढाडमा दुखिन्छ बाबु छिटो।
ए ल यो लुगा माथि सार्नु। ओए सर्से यसो हिल्प गर त,
छोरी यो होइन पक्न, यहाँ कोट फुकालौ न।
कोट फुकाल्नु ल।
आइया बिस्तारो बाबु, बिस्तारो है बाबु। ए बाबु अलि बिस्तारो, अलि तल्लोपट्टि। लौ न, चिलाउन पो थाल्यो त। ए छोरी चिलायो मलाई। ए सापट्टि यहाँ बायाँतिर कनाइदियो त।
बुढा पहिला मजाले मालिस थाप न, कनाउने काम चाहिँ पछि गरौँला का।
लौ न, परपराउन पो थाल्यो त। ए भट्टे, तेल लगाएको जति जम्मै ठाउँमा चिलायो मलाई।
हजुर
आइ लौ न चिलायो। लौ न, के गरे यो? मलाई मार चिलायो मलाई। लौ न, म सहनै नसक्ने। पानी पानी कहाँ छ? पानी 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 पानी।
होइन ए भट्टे, तैँले मालिस गर्ने तेल भने के भिडाइस् के?
खै के हो के, मलाई नि हातमा अलिअलि चिलाउनु थाल्यो, गाह्रो छ हौ मलाई।
तैँले गलत भनिस् का भट्टे, बुढो फ्याउरो होइन, लोखर्के उफ्रिँदै नि उफ्रिँदै कुदेका।
के का लोखर्के जस्तो नि? मलाई त तेरो बहिनी दुम्सी जस्तो लाग्छ, दुम्सी। बोली पछि कहाँले घोच्ने जस्तो।
त्यही त, अस्ति पँधेरा भेटेदेखि त झन् मलाई यति रिस उठ्या छ कि जे भए पनि गाउँको दिदी जस्तो मान्छे हो नि त म पनि, त्यसरी च्याठेर बोल्नुपर्छ एकबारको जुनीमा त्यसले।
त्यति साह्रो पनि नभन् क्या प्याकुली, भर्खर भर्खर गाउँ आएकी छे, कोसँग कसरी बोल्नुपर्छ थाहा छैन के, अलि दिनपछि जानिहाल्छे नि।
जान्दिन भनेर पन्छिन खोजेर हुन्छ, सिकाउनु पर्दैन त।
त्यही त, भन्दा भने जस्तो हुन्छ क्या निर्मली, बहिनी तिम्रै हो क्यारे, सिकाएर सिक्ने खालकी केटी जस्तो चाहिँ लाग्दैन मलाई नि।
हेर्न उसलाई के सिकाउनु, उसलाई भन्दा अगाडि तँलाई सिकाउनु पर्ने जस्तो छ। अहिले सानै छे, पछि बोल्न जानिहाल्छे नि।
के का सानी हुनु नि, गाउँभरिका केटाहरू पछि लाग्छन्, बिहाले पनि देखाउँछ नि सानी हो कि ठुली हो भनेर।
हे काकी, त्यही एउटा कुरामा नअल्झिनु न, गल्ती त कहिलेकाहीँ मान्छेबाटै हुने त हो नि।
के गर्छ यो? हेर निर्मली, तैँले जेसुकै भन् तेरो बहिनीको सोमत चाहिँ पटक्कै छैन के, नगर्न भने।
किन चुप हुनुभयो चम्सुरी काकी? अझै तारिफ गर्नुहोस् न, म सुनेर अगाएकै छैन।
त्यही त, म नि तिम्रो कुरा गरेर अगाएकै छैन। सोमत भन्ने चिज जो पाए त्यससँग हुँदैन के निर्मली। यो सोमत भन्ने चिज त रगतबाटै सर्ने चिज हो।
अनि त
चुप लाग्नुहोस्। होइन तपाईँ चाहिँ के भएको हो दिदी? गाउँभरिको महिला भेला पारेर छ, कुरा काटा छ, काम नभएका खुरापातीहरू।
ए बाबु, यो अखतीले साँच्ची नै मेरो यो कम्मर सड्केको निको पार्छ त बाबु?
हे माथा पिचा, यो औषधिले तीन पानीको भन्दा छिटो काम गर्छ। फेरि झोकिनुहुन्छ नि, यो औषधि छ नि दल्ने हो, खाने होइन।
अनि बाबु यसको दाम चाहिँ कति पर्छ नि?
हे दाजु, आफ्नै शरीरको लागि पैसाको फिकर नगर्नुहोस्। अब यो दबाई हामी 1500 2000 सम्म बेच्ने हो। अब तपाईँ बुढो मान्छे 500 रुपियाँ दिनुहोस्।
ए अब म बुढोको यो ढाड सड्केको निको हुन्छ होइन त?
दाजु, तपाईँको यो सफेद दारीले गर्दा बुढो देखिनु भएको हो। तपाईँको यो दारी कालो बनाएपछि तपाईँ भुवन केसी जस्तो देखिनुहुन्छ।
भुवन केसी कुसुमे रुमालवाला?
अनि के त, तपाईँको यो सफेद दारीलाई कालो बनाउने पनि मसँग दबाई ल्याएको छु। तपाईँ राति राति सुत्ने बेलामा दो बिर्को निकालेर खाने होइन, डल्ने। तपाईँ एक हप्तामा तपाईँको यो घना निस्किन्छ कालो भएर।
ए अनि यसको दाम चाहिँ कति पर्छ नि बाबु?
हे माथापेची, तपाईँको जुन जवानी छ नि त्यो वापस आउँछ भने पैसाको किन फिकर गर्नुहुन्छ?
त्यो पनि हो,
मिलाएर दिनुहोस् 1000 1500, सो इच्छा।
ए 1000 1500।
आफ्नो मान्छे भएन।
अब अहिले साथमा छैन, भित्र छ, म लिएर आउँछु है त बाबु।
भइहाल्छ भइहाल्छ,
ए आइया बाबा, बस्दै गरौँ है बाबु।
जल्दी गर्नु।
हुन्छ बाबु।
होइन, यो मान्छेलाई त मैले कतै देखे जस्तो पो लाग्छ त। भाइ,
के देख्नुभएछ?
तिमीलाई त मैले कता कता देखे जस्तो लाग्छ का। खै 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 अनुहार देखाउ त।
हामी यहाँको मान्छे होइन। हे माथा पिची, तपाईँको लागि हामी यो बेङ्गलोरबाट दबाई ल्याएको छु। तपाईँ यो लगाउनुहोस्, एक हप्ता लगाउनुहोस् अनि भन्नुहोस् मलाई, तपाईँको यो कपाल एकदम चिप्लो हुन्छ, राम्रो हुन्छ, तेल सेल केही लगाउनु पर्दैन।
मैले यो कपाल नझरोस् र चिप्लो होस् भनेर धेरै औषधि खोजिसकेँ।
कोही फिकर नगर्नुहोस्। अब म आएँ नि, यो दबाई लिएपछि तपाईँको केही टेन्सन हुँदैन, राम्रो हुन्छ, फिकर नट.
कुनै साइड इफेक्ट त गर्दैन नि यसले?
हे दाजु, यो चान्चुने औषधि होइन, यो त बाहिरबाट मगाएको हो, एकदम ओरिजिनल छ, अर्ग्यानिक छ। यो लगाएपछि केही टेन्सन हुँदैन। अहिलेसम्म यो मैले धेरैलाई बेचेँ, तर अहिलेसम्म कोही प्रश्न उठाउन सकेका छैन।
चिनिस् तैँले मलाई? 2 वर्ष अगाडि कपाल राम्रो हुन्छ, चिटिक्क पर्छ, कालो हुन्छ, झर्दैन भनेर औषधि बेचेका थिइस्।
चिने मैले त के भयो?
ए तैँले कुनै साइड इफेक्ट हुँदैन भनेर होइनस्? यो सब के हो त?
हे माथापेची, यो त सेन्ट्रल इफेक्ट हो नि। तपाईँलाई हामीले साइड इफेक्ट हुँदैन भनेर औषधि दिएथे, साइडमा त ठिक छ।
अझ ठिक छ भन्छस्? नक्कली औषधि बेच्दै हिँडेर?
कोही हामी नक्कली सक्कली त्यस्तो हुँदैन, सक्कली औषधि हो, ग्यारेन्टी गर्छौँ हामी।
आइया आइया, ओहो ल, यो सापट्टि पनि ठिक समयमा आएछ बाबु। यसलाई पनि यो कपाल नझर्ने औषधि दिनुहोस् त।
बुढा, तिमीलाई पैसा धेरै भयो होइन? यस्ता ठगलाई कुरै नबुझिकन किन पैसा दिन्छौ?
ठग रे होइन, के भन्छ यो?
हप्तामै 7 दिन बात बुझ्नुहोस्।
अब खाऊ होइन बुढा, त्यो औषधिले तिम्रो दाढी कालो हुने होइन कि तिम्रो शरीरको खालै खुइलाइदिन्छ। के मेरो हालत।
भनेपछि बाघ अर्को गाउँ शिकार गर्न पस्दाखेरि छाउराहरू बिरालोसँग पनि डराएर बस्न बाध्य भयो होइन त? हड्डीदेखि तिमीहरूको जिन्दगी देखेर नि ताजुब लाग्छ।
अब त गाउँमा आइहालिस् क्यारे, अब बाघको खोल ओरेर स्याल कति दिनसम्म गाउँमा डुल्दो रहेछ त्यो हामी पनि हेरौँला।
नमुनाको स्याम्पल चाहिँ मैले बिहान सुने है, बान्द्रेको न्यु पारेर थर्काउनु खोजेको थिएँ रे, झन्डै आफ्नै बुढीको किक भेटेछन् नि।
हड्डीदेखि धेरै चुमचुम नगर, मेरो चाहिँ किक भेट्लास्। बरु तिमीहरूले एउटा कुरो थाहा पायौ?
कस्तो कुरो?
गाउँमा एउटा लुटेर भैया पस्या छ अरे, आयुर्वेदिक औषधिको नाममा खै के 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 बेच्दै हिँडेको छ अरे।
त्यस्ता ठगलाई त बाँधेर पाता फर्काउनु पर्ने।
कसले भने यस्तो हावा कुरा उपभोग गर्नेलाई सोध के कसले बेच्दा सामान कस्तो हुन्छ भनेर। आफ्नो यहाँ दाँत दुखेर यस्तो हैरान भएको थियो नि, त्यो भैयाले एउटा आयुर्वेदिक औषधि दियो, 15 मिनट के दाँत माझेको थिएँ चटै भयो नि।
भनेपछि हड्डीदेखि यो सब हावादारी गफ नै थियो त?
हुन नि सक्छ, अब कसैले राम्रो काम गर्न थाल्यो कि खुट्टा तान्न थालिहाल्छन्, के गर्ने? होइन पन्काइला, कट्टु समाउँदै कता कुद्या?
ठगको अनुहार हेर्न जान लागे।
आयुर्वेदिक औषधि भन्दै दुनियाँलाई गोबर बेच्दै ठग्ने मान्छेलाई पुलिसले समातेर राखेको छ अरे क्या त्यहाँ। बरु तिमीहरू पनि जाने भए आऊ ल, म हतार छ है।
शङ्का त मलाई पहिल्यै लागेको थियो, तेरो मन्जनमा केही न केही घोटाला छ। बुझ आफै कुरो।
आयुर्वेदिक औषधि भन्दै सुँगुरको बोसो खुवाएछ नि त तँलाई। सुँगुरे।
राम राम राम, बाहुनको छोरोलाई सुँगुर पो खुवाएछ, नराम्रोसँग मूल्याङ्कन गर्यो गाँठे।
यस्तो नराम्रो काम गर्नलाई कसले प्रोत्साहन गर्यो?
पापी पेटले हजुर।
पापी पेटे, पापी पेट भन्दैमा जिउभरि चिलाउने औषधि बेच्ने हो, अहिलेसम्म चिलाइरहेको छ।
त्यही त, यसले मलाई पनि औषधि भनेर ठुसठुसी गनाउने के को झोल दिएर 1500 लिएर गएको छ। यसलाई छोड्नुहुन्न साहब, यसलाई छोड्नुहुन्न।
लौ न मेरो भतिजलाई के भयो? ओ भतिज, के भयो का तँलाई?
मन्जनको डोज धेरै भएछ यसलाई गाँठे। यो ठगको डुप्लिकेट सामान किन्ने ग्राहक मध्ये एउटा घिनौले पनि हो।
अझ दाँत दुखेको निको हुन्छ भनेर जे पाइ त्यहीको मन्जन बेच्दै हिँड्ने होइन त?
के गर्ने हजुर, यो पापी पेट छ नि, उसको खातिर गर्नुपर्छ। अझ घरमै बिबी बच्चा छ, के गर्ने, बडा गाह्रो छ हजुर।
ए गल्ती गर्ने त, दुनियाँलाई दुःख दिने त, अझ तँलाई गाह्रो हो नि। ल भन, तँलाई के गर्दा चाहिँ सजिलो हुन्छ?
हे असै साहब, अलि दूर से बात गर्नु, तपाईँको बदबु आउँदैछ मुखबाट। तपाईँ यसो गर्नु कि मसँग अब दुईटा मन्जन छ, तपाईँ अब असै साहब जस्तो मान्छे, म 50% डिस्काउन्टमा दिन्छु, लिनुहुन्छ?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।